फाइदा हुन्छ। याद राख्नुहोस्, यो अद्भुत सूत्र छ। हामीले के भन्न थालेको छ भने happy parents happy teacher, happy parents happy children, happy teacher happy children. घरको कुराहरू कहिले पनि फेसबुकको वाल र छिमेकीको वालको छेउमा गएर नभए गरी खाने हुनु पर्यो, मागी खाने होइन। मेरो छोराछोरी गरी खाने बनाउँछु। एक नम्बरमा संस्कार, दुई नम्बरमा सिप। बच्चालाई सिपालु बनाउनु, सिपालु बनाउनु, सिपालु।
अहिले चाहिँ हामी एज अ प्यारेन्ट्स चाहिँ ट्रेनिङमा आइराखेका छौँ। मोटिभेटर अन्टरप्रेनर हुनुहुँदो रहेछ, उहाँले हामीलाई ट्रेनिङ दिनुहुन्छ केही नयाँ कुरा, किनभने टिचर मात्रै ट्रेन्ड भएर हुँदैन, प्यारेन्ट्स पनि हुनुपर्छ भन्ने उद्देश्यले यहाँ राख्नुभएको होला सायदै।
हो, त्यही हो।
केही कुरा नलेजेबल नै हुनसक्छ है दिदी।
हो नि, एकदम बहिनी, त्यही हो।
अनि हाम्रो चन्द्र दिदी हुनुहुन्छ, हाम्रो लोक गायिका होइन, अनि हाम्रो सक्षमको मम्मी र म पनि जिनियसकै मम्मी, हामी दुईजना प्यारेन्ट्सहरू यहाँ आइरहेका छौँ। अनि अहिले सर म्यामहरू पछाडि फोटो सेसन गर्दै हुनुहुन्छ। अब हाम्रो स्टार्टिङ हुन्छ होला सायदै, 7:30मा बोलाउनु भएको थियो।
सम्पूर्णमा नमस्कार। म गण्डकी पब्लिक बोर्डिङ स्कुलको सेकेन्डरी इन्चार्ज राजकुमार भट्टराई सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रम आर्ट अफ प्यारेन्टिङमा आफ्नो अमूल्य समय बावजुद यस कार्यक्रमलाई समय दिनुभएको छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र चिन्नुभएको प्रमुख चिर परिचित व्यक्तित्व, शैक्षिक व्यक्तित्व स्वामी विवेक विनयजीले लिनुहुनेछ पहिलो सेसन र दोस्रो सेसन डाक्टर रबिन कटवाल हुनेछ। र आजको कार्यक्रम हामीले दुई सेसनमा बाँडेका छौँ भन्ने जानकारी गराउँदै म धेरै कार्यक्रमलाई लम्ब्याउनेतर्फ जान चाहन्न र अबको बाँकी समय म आजका मोटिभेसनल ट्रेनर, आजका व्यक्तित्व स्वामी विवेक विनयजीलाई यस मञ्चमा निम्ताउन चाहन्छु। धन्यवाद।
Very good with energy. बिहानको समय छ, हामी सानो प्रार्थनाबाट सुरु गर्ने गर्छौँ। यहाँहरूलाई म हात जोडिदिन अनुरोध गर्छु। एक गुरु मन्त्र बज्छ। दिनको सुरुवात, जुन घरमा दिनको सुरुवात प्रार्थनाबाट हुन्छ र दिनको एन्ड पनि प्रार्थनामा हुन्छ, त्यो घर स्वर्गमय बन्छ। बिहानको समय छ, हामी हाम्रो सारा गुरुजनहरूलाई सम्झिन्छौँ। जीवनमा एक कदम भए पनि अगाडि बढाउँदा जसले सहयोग गर्यो त्यसको नाम गुरु भनेर सम्झे हुन्छ। त्यस कारणले हाम्रो सारा 5 प्रकारको गुरुहरूको हामी स्मरण गर्छौँ। यहाँहरूलाई एक कदम भए पनि अगाडि बढाउन सहयोग गर्ने सबलाई स्मरण गर्दै चेहरालाई प्रसन्न राख्नुहोस्, ढाडलाई एकैछिन सिधा राखौँ, हातलाई जोडौँ र यहाँ मन्त्र बज्छ, सँगसँगै हामी गाउँ। सबजनाले एकैछिन आँखा बन्द गरिदिनु प्लिज। गरेको छु, त्यसको 5 मिनट अगाडि सक्ने हाम्रो परम्परा छ, सोही अनुरूप मैले समाप्त गर्छु। म सुरुमै हजुरहरूलाई एउटा निवेदन गर्छु। मैले सुरुमा अघि भने, जुन घरमा बिहान प्रार्थनाबाट सुरु हुन्छ, ग्रेटिट्युडबाट सुरु हुन्छ र एन्ड पनि ग्रेटिट्युडबाट सुरु हुन्छ, त्यो घर साँच्चै सुन्दर हुन्छ। त्यो घर साँच्चै सुन्दर हुन्छ। हाम्रो सासानो नानीहरूलाई, हामी अभिभावकहरूलाई सबको लागि थाहा पाउनुपर्ने कुरा चाहिँ यो छ कि बिहान जुरुक्क उठ्ने बित्तिकै हामीले चाहिँ के गर्ने गर्छौँ भने, बिहान जब उठ्छौँ बेडमै बसेर यो माथाले पहिला जमिनलाई स्पर्श गर्ने, धरती मातालाई, नेपाल आमालाई प्रणाम गर्ने, एकैछिन आँखा बन्द गरेर जुन गुरुजनहरूसँग तपाईँ जोडिनु भएको छ उनीहरूको स्मरण गर्ने र आज दिनभर गर्नुपर्ने कामहरूलाई सम्झिने, अनि त्यस पछाडि मुस्कुराउँदै मुस्कुराउँदै उठेर अगाडि बढ्छौँ। र बेलुका पनि सब कुराहरू सकिसक्यो, बेडमा बस्नुभयो, फेरि एकपल्ट स्मरण गर्नुहोस् आजको दिन बडो सुन्दर भयो। यो हरेक दिन हामीले एउटा किताब पढ्नुपर्छ, त्यो किताब 365 दिनको हुन्छ। त्यो किताब 365 दिनमा हरेक दिन एक पेज खुल्छ। आज एक पेज खुल्यो हगि। र बेलुका हामीले आज दिनभर के सिकेँ, म कहाँ चुकेँ, के भयो, सब कुराहरू ख्याल गरेर अनि जहाँ प्रार्थनामा एन्ड हुन्छ त्यो घर साँच्चै सुन्दर हुन्छ है त। म आज यहाँ हजुरहरूसँग वास्तवमा जे कुराहरू सेयर गर्दैछु असाध्यै क्रिम कुराहरू सेयर गर्दैछु। समय कम, बडो क्रिम कुराहरू, असाध्यै क्रिम कुराहरू, र जति कुराहरू मैले यहाँ सेयर गर्दैछु त्यो कुराहरू स्वयंको अनुभवबाट आएको कुरा हो। जीवनमा सबैभन्दा इम्पोर्टेन्ट कुरा अनुभव हो। पढेको कुरा, सुनेको कुरा टेम्पोररी कुरा हो। यो धरतीमा पहिलो किताब कसरी लेखियो होला भन्नुहोस् त? कसरी लेखियो होला, कसले लेख्यो होला, कसरी लेख्यो होला भन्दा यो धरतीमा पहिलो किताब कसरी लेख्यो भन्दा त्यो जो मान्छेले लेख्यो उसलाई एउटा अनुभव प्राप्त भयो, उसलाई एउटा अनुभव प्राप्त भयो र त्यो अनुभव अरूलाई पनि सेयर गर्नु पर्यो भनेर अनि किताबको आरम्भ भयो। त्यस कारणले असली कुरा अनुभव हो। असली कुरा के हो? अनुभव हो। यो 1.5 घन्टाको बसाइमा तपाईँलाई म अद्भुत अनुभव गराउँछु र जाने बेलामा भएको कुरालाई एउटा सानो पर्चामा सङ्कल्पसहित हजुरलाई दिएर जान्छु। यो कुरा यहाँ पानी पानी बनाउनुपर्छ। यहाँ मैले जम्मा 3टा सूत्र प्रयोग गर्छु, त्यो 1.5 घन्टा खालि 3टा सूत्र मात्रै आउँछ। त्यो चाहिँ इन्डिभिजुअली सबले हजुरहरूले कन्ठस्थै पार्नुपर्छ, त्यो चाहिँ सम्झिनुपर्छ। ऊ त्यो गेटबाट त्यहाँ गइसकेपछि त्यो बिर्सिनु मिल्दैन, सम्झिनै पर्छ। र आज हजुरहरूलाई दुईटा उपहार छ, यो कार्यक्रम इटसेल्फ, यो कार्यक्रम आफैमा उपहार, र त्यस पछाडि तपाईँ हामी जोडिने एउटा अवसर मिल्नेछ। आज यहाँहरूलाई अनन्त रूपमा जोडिने एउटा अवसर मिल्नेछ। मैले यो कुरा यहाँहरूलाई फाउन्डेसनको रूपमा राखेँ र अघि गोसक मित्रले परिचय दिनुभयो। म पनि लामो समय स्कुलको प्रिन्सिपल भएर अहिले हामी देशभरि मेडिटेसनको कार्यक्रम लिएर जान्छौँ र यहाँहरूलाई बताइदिउँ, हामीहरू सब प्रकारको व्यक्तिहरूको लागि मेडिटेसन सञ्चालन गर्छौँ। यहाँहरू जस्तो अभिभावकको लागि, शिक्षकको लागि, प्रिन्सिपलको लागि, नेताको लागि, डाक्टरको लागि, कलाकारको लागि, इन्जिनियरको लागि, मन्त्रीहरूको लागि, सांसदहरूको लागि, सब प्रकारको मानिसहरू हामीसँग जोडिनु भएको छ। तपाईँहरूले चिन्ने एकजना सुप्रसिद्ध कलाकार हुनुहुन्छ मनोज गद्दी। उहाँ हामीसँगै बसेर मेडिटेसनमा आउने। आज शनिबार हाम्रो जोरपाटीमा ध्यान केन्द्र 2:55 बजे ध्यान हुन्छ, आउनुहुन्छ खुसुक्क। त्यसकारण मनोजजीको प्रस्तुतिमा अब्बल छ, किनकि उहाँको जीवनमा ध्यानको अनुभव त्यस्तो थुप्रै हुन्छ। यहाँ बागमती प्रदेश कको मिना म्याम हुनुहुन्छ, उहाँ यहाँको सांसद हुनुहुन्छ 4को, उहाँ हाम्रो नियमित ध्यान गर्ने मान्छे हो। त्यस कारण मैले यति कुराहरू यहाँहरूलाई सेयर गरिसकेपछि आजको यो बसाइमा हजुरहरूलाई रियलाइज हुने खालको, अनुभव हुने खालको, यो कुरा चाहिँ ठिक हो भनेर अनुभव हुने खालको कुराहरू म सेयर गर्छु। र त्यो कुराहरू कहाँबाट आउँछ भन्दाखेरि त्यो कुरा चाहिँ यी गुरुजनहरूबाट आउँछ है त। यो कुराहरू चाहिँ गुरुजनहरूबाट आउने हो। गुरुजनहरूको कुरा म हजुरहरूलाई सेयर गर्छु। यसले काम गरेन, फरक छ। म धार्मिक गुरु होइन, एक त गुरु नै होइन अघि। त्यो प्रक्रिया भनेको त्यो विशिष्ट अवस्था हो, कसैले प्रेम गरेर भन्नु बेग्लै कुरा हो। तर धर्म र आध्यात्ममा आकाश पतालको फरक छ। धर्मले के भन्छ भने मान भन्छ, मान, यो मान भन्छ। आध्यात्मले मान होइन, जान भन्छ। धर्मले भगवान शिवलाई मन्दिरमा खोज्छ, आध्यात्मले भगवान शिवलाई स्वयंमा खोज्छ। धर्म र आध्यात्ममा आकाश पताल फरक छ। आध्यात्मबाट धर्म निस्किया हो, आध्यात्मबाट धर्म निस्किएको हो। त्यस कारणले मैले यहाँ उपस्थित हुँदा यहाँ सब गुरुजनहरूको उपस्थितिमा उहाँ यी गुरुजनहरूले तपाईँलाई काम लाग्ने कुरा छ, केटाकेटीलाई काम लाग्ने कुरा छ। यो गुरुजनहरूले बोलेको कुरा एकदम क्रिम क्रिम कुरा, एकदम क्रिम क्रिम कुरा हजुरहरूलाई म सेयर गर्छु। अघि म सर अगाडि जान्छु, त्यस पछाडि यसको केही हामीले शर्त नियमहरू पालना गर्नुपर्छ। गुरुजनहरूलाई जब हामीले आमन्त्रण गर्छौँ यतिकै हुँदैन। यहाँ तपाईँले हेर्नुहुन्छ सुरुमा को हुन्छ भन्नुहोस् त, यतापट्टि सुरुमा कृष्ण। म सर्टकटमा एक एकवटा सबलाई काम लाग्ने कुरा भन्छु, त्यसपछि हामी अगाडि। सुरुमा कृष्ण हुनुहुन्छ। कृष्णको सूत्र जीवनमा जस्तो सुकै कठिन परिस्थिति भए पनि, रुँदै रुँदै भए पनि, आँसु झरे पनि, रगत झरे पनि, एक कदम भए पनि कता बढाउने? अगाडि बढाउने। कृष्णको सूत्र जम्मै एउटा सिक्नुहोस्। के सूत्र? रुँदै भए पनि, आँसु झर्दै भए पनि, एक कदम भए पनि कता बढाउने? अगाडि बढाउने, पछाडि होइन। कृष्णको जीवन हेर्नुहोस्, जन्म जेलमा हुन्छ, भोलिपल्ट आमा बाउसँग छुट्छ, पर्सिपल्ट आफ्नै मामा हात धोएर लागेछ ज्यान लिनलाई, राक्षसहरूको आक्रमण सुरु हुन्छ, जिन्दगीभर लडेको लडेकै लास्टमा कसैले मारिदिन्छ, तैपनि त्यो कृष्णको हातमा बाँसुरी हुन्छ। त्यो बाँसुरी भनेको उत्सव, सेलिब्रेसन। यो सेलिब्रेसन हो। त्यसको सन्देश एक सूत्र सम्झिनुहोस्, जस्तो सुकै परिस्थिति आए पनि, एक कदम भए पनि, घिस्रेर भए पनि, लडेर भए पनि कता सर्छु? अगाडि सर्छु। केटाकेटीले मानेनन् होला, दुःख दियो होला, छोडिदिनुहोस्, एक कदम भए पनि यसलाई अगाडि बढाउँछु भनेर यहाँले सोच्नुपर्छ। त्यस पछाडि यतापट्टि बुद्ध हुनुहुन्छ। भगवान बुद्धले के भन्छ, बिहानदेखि बेलुकासम्म ट्वार्टुवा आँखाले दुनियाँलाई हेरेको छ, सबलाई चिन्छस् बाउ, आफूलाई चिनेको छ, आफूले के बोल्दैछ, कहाँ जाँदैछ, कसलाई कहिले चिनेको छ, कहिले आँखा बन्द गरेर 5 मिनट हेरेको छ, बोलेको छ भनेर बुद्धले सिकाउनुहुन्छ। आज बुद्धले आँखा बन्द गरेर के सिकाउनुहुन्छ, 5 मिनट यहाँ त्यसको पनि अनुभव हुन्छ। त्यस पछाडि यतापट्टि महर्षि पतञ्जलि हुनुहुन्छ, जसको नाममा योग आसनहरू चल्छ। अघि यहाँहरू पनि कतिजना जानु होला। यी पतञ्जलि नेपालमै जन्मेका गुरु हुन्, नेपालकै धरतीको उत्पादन हुन्। त यिनले म्याथ टिचरले जस्तो 8वटा सूत्र दिनुहुन्छ, त्यो 8वटा सूत्रको 8औं लेभलमा पुग्दाखेरि मान्छेलाई ज्ञान प्राप्त हुन्छ। एउटा दुईवटा सूत्र यहाँ हुन्छ। त्यस पछाडि यता छेउमा रातो को हुनुहुन्छ भनिदिनुहोस् त। हजुर, गोरखनाथ कसले भन्नुभयो? हात उठाइदिनुहोस् त। ल सरलाई ताली दिइहालौँ। गुरु गोरखनाथ, धेरै धेरै धन्यवाद। गुरु गोरखनाथ शिवांश हो। यी गुरु गोरखनाथको जन्म हिजो अस्ति 29 गते थियो, हामीले भव्य कार्यक्रम मनायौँ। यी गुरुको सूत्र यहाँ आज आउँछ। गुरु गोरखनाथको एउटा सूत्र यहाँ आउँछ अहिले। आज तपाईँ हामी सबले जिन्दगीभर फलो गर्नुपर्ने एउटा सूत्र अहिले भर्खरै म भन्छु, यो सरस्वती परिचय गराएँ। यतापट्टि को हुनुहुन्छ?
जिजस क्राइस्ट हुनुहुन्छ। हामीसँग थुप्रै क्रिस्चियन साथीहरू हुनुहुन्छ जसलाई जिजसले भनेको के हो त्यो कुरा हामीले सेयर गर्छौँ। जिजस क्राइस्टको एउटा अद्भुत सूत्र भनेको प्रेम, उनी प्रेमको मसिया। हातमा ड्याङ ड्याङ हेर्नुहोस् किला ठोकिरहेको छ। जिजस आँखा बन्द गरेर हे प्रभु जसले मेरो हातमा किला ठोकिरहेको छ यिनीहरूलाई थाहा छैन के गर्दै गरेको, यिनीहरूलाई माफ दिनु, यिनीहरूलाई बचाइदिनु भन्छ। हामी त चार पटक केटाकेटीले दुःख दियो भने दुई लात हानेर ऊ पर पुऱ्याइदिनु खोज्छ। यहाँ त काँटी नै ठोकिरहेछ, काँटी नै ठोकिरहेछ, हगि काँटी नै ठोकिरहेछ, तर उसको लागि प्रार्थना छ प्रेमको मसिया। त्यस पछाडि यतापट्टि हुनुहुन्छ पैगम्बर मोहम्मद, मुस्लिमको गुरु। यो मुस्लिमको धर्म मुस्लिम, अब साधना गर्ने हामीहरू जस्तो ध्यान गर्ने सुफी हुन्छ। फेरि मुस्लिमको पैगम्बर मोहम्मदको सूत्र अद्भुत छ। उनको सूत्र सद्भावको सूत्र हो। सद्भाव भनेको कसरी हुन्छ मिल्ने। यो धरतीमा दुई किसिमको मान्छे हुन्छ, एउटा कसरी न्यु खोज्ने हुन्छ, एउटा कसरी मिल्ने भन्ने हुन्छ। जो कसरी मिल्ने भनेर अगाडि बढ्छ त्यसको साथमा यो गुरुजन खडा हुन्छ। जो कसरी झगडा गर्ने, कहाँ न्यु खोज्ने भनेर गएर त्यसको साथमा कोही साथ हुँदैन। त्यो राक्षसको प्रवृत्ति हो। तपाईँलाई बताइदिउँ, उत्कृष्ट मनुष्यको निकृष्ट मनुष्यको स्वभाव शिकायत हो। जो सधैँ शिकायतमा बसिरहन्छ त्यो निकृष्ट मनुष्य हो। उत्कृष्ट मनुष्यको सद्भाव, उत्कृष्ट मनुष्यको गुण चाहिँ सद्भाव र आभार, ग्रेटिट्युड, धन्यवाद। जे कुराहरू प्राप्त भयो धन्यवाद प्रभु। कहीँ कतै दुःखै अप्ठ्यारो पर्यो भने पनि त्यो दुःख अरूको कारण आएको होइन, त्यो दुःख कहीँ मेरो हिसाब बिग्रियो त्यस कारणले एन्सर रङ आयो। एउटा विद्यार्थीले रङ एन्सर निकाल्यो अनि भन्छ मलाई फल्ना छिमेकीले गर्दा रङ हिसाब निक्ल्यो, होइन, उसको हिसाब त्यो प्रोसेसमा मिलेन, त्यस कारणले रङ एन्सर आयो। त्यस कारण हाम्रो जीवनमा आउने सब समस्याहरू केटाकेटीले हेर्नेदेखि लिएर सबसँगको कुराहरूमा त्यहाँ आउँछ। त्यस कारणले उहाँले सद्भाव सिकाउनुहुन्छ। यता छेउमा मेरो गुरु हुनुहुन्छ ओसो, उहाँ पनि अहिले शरीरमा हुनुहुन्न, उहाँले हामीलाई यो सब गुरुहरूको बारेमा बताइदिनु भयो। त्यस कारणले हामी उहाँको साथमा छौँ। र अन्तिम यहाँनिर एकजना मान्छे हुनुहुन्छ, यो चाहिँ हाम्रो शिक्षक साथीहरूले यो लास्टको मान्छेलाई नचिनिकन उहाँको एउटा किताब नपढिकन शरीर छोड्नु भने स्वर्ग जानुहुन्न भनेर मैले कहिलेकाहीँ जोक पनि गर्छु। यो लास्टको मान्छे को होला ल भन्नुहोस्। लास्टको मान्छेको नाम स्टेफन are कोवे भन्ने मान्छे। यी स्टेफन are कोवेको the seven habits of highly effective people किताब छ। कति साथीहरूले शिक्षकहरूले पढ्नु भएको छ होला, पढ्नुहोस्। उहाँहरूले मात्र होइन, तपाईँ हामी सबले पढ्नुपर्छ। र उहाँले चाहिँ के गर्नुभयो भने यो सबै गुरुजनहरूको सूत्र निकालेर एउटा प्यारेन्ट्स र टिचर हामी सबले ख्याल गर्नुपर्ने। प्यारेन्ट्स पनि मुस्कुरायो भने बच्चाले टेर्दैन भनेर यस्तो गरेर बसेछ, अनि स्कुलमा टिचर पनि त्यसरी बसेको छ, यता टिचर ठुस्कुराएर बसेको छ, यता प्यारेन्ट्स ठुस्कुराएर बसेको छ, बिचमा बच्चा हुँदैन। चेहरालाई सदा प्रसन्न राख्नुपर्ने हुन्छ। हजुरहरूले हेर्छु, हजुरहरूको सबको चेहरा प्रसन्न हुनु पर्यो। अकारण मुस्कुराइरहने मान्छे बडो सुन्दर देखिन्छ। त्यस कारणले हामीले के भन्न थालेको छ भने happy parents happy teacher, happy parents happy children, happy teacher happy children. Teacher पनि मुस्कुराउँदै क्लासमा प्रवेश गर्नु पर्यो हजुर, प्यारेन्ट्स पनि मुस्कुराउँदै आउनु पर्यो। बिहानैदेखि मुस्कुराउने अभ्यास, त्यो पनि अकारण जुन कुरा जीवनको लागि चाहिनेछ त्यो कुरा चाहिँ हामीले गर्नु नै पर्छ। प्राप्त गर्दैन, याद राख्नुहोस् है यो कुरा। सरल बन्न सिक्नु पर्यो, एज सिम्पल एज। अब यहाँ बस्नु आजलाई भनेर नै बसिहाल्नु। अब ताली बजाउने बेला भयो ताली बजाउँ, अब नाच्ने बेला सरल, म त अब नाच्नु यसरी होइन, कहीँ पनि सरल बन्ने। अब हजुर यता आएर बसिदिनुहोस्, अघि मैले यहाँ हेर्दै थिएँ म्यामहरूलाई यता अगाडि आइदिनुहोस् भन्नुभयो, म्यामहरू सरक्क आएर बस्नु, यो हो नि तरिका सरल बन्ने। मान्छेले एक मिनटमा अहिले हजुरहरूको चेक गऱ्यो भने 20 प्लस आउँछ, 20 प्लस फेर्छ, उसको आयु करिब करिब 100 वर्ष। कछुवाले एक मिनटमा दुई पटक आधा सेकेन्ड भित्र हाल्छ, आधा सेकेन्ड बाहिर ल्याउँछ, उसको आयु कति? 350 वर्ष मिनिमम। उहाँ पृथ्वीनारायण शाहको पालामा जन्मेको कछुवा अहिले पनि जीवितै छ। कति भयो होला पृथ्वीनारायण शाह जन्मेको? यस्तै 300 350 वर्ष भयो होला। त्यस कारणले गहिरो श्वास, त्यही भएर डक्टरले के गर्छ, यसो गरेर के भन्छ, गहिरो श्वास, यसो गर्छ के भन्छ, फेरि यसो गर्छ के भन्छ, गहिरो श्वास। त्यस पछाडि 1000 रुपियाँ बुझाउनु भयो भनेर पनि सोध्छ, बिल माग्छ। अब यो चाहिँ डाक्टरले चाहिँ हाम्रो मुटु कलेजोको कुरा श्वास हेरेर थाहा पाउँछ, तर एकजना आध्यात्मिक गुरुले चाहिँ मान्छेले सास फेरेर हेरेर यो मान्छेको जिन्दगी कसरी चलिरहेको छ थाहा पाउँछ। त्यो श्वासको महिमा भगवान् शिवदेखि अहिलेसम्म सबले गाएको छ। श्वासको गीत नगाउने कोही छैन है। भगवान् शिव कोही काल्पनिक पात्र होइन हजुर। भगवान् शिव आजभन्दा 10,000 वर्ष अगाडि आएको जगतको प्रथम गुरु। भगवान् शिवको किताब छ हजुर, विज्ञान भैरव तन्त्र, ध्यान त्यहीँबाट सुरु हुन्छ है। त्यस कारणले गर्दा गहिरो श्वास लिने, चेहरालाई प्रसन्न, यो आदत बनाउनु, यसले विचारको आगमन पनि कम गर्छ। अब यति मैले हजुरहरूलाई भनेपछि यो गुरुजनहरूको आमन्त्रणको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि फुल चढाउनुपर्छ, फुल छैन। अब हजुरहरूले हामी यहाँ के गर्छौँ भने एउटा सानो यो बिहानीको समयमा छ। अब हामी यहाँ सानो थेरापी प्रयोग गर्छौँ, जगिङ चल्छ यहाँनिर, सानो डान्सिङ भन्नुहोस् अहिलेको भाषामा, अनि एउटा सानो मेडिटेसन गरेर तिनवटा कुराहरू हजुरहरूलाई म बताउँछु। यो किन गर्ने यसको विज्ञान पनि म अहिले लास्टमा हजुरहरूलाई बताउँछु। एकचोटि गहिरो श्वास लिनुहोस् त हजुर सबैजनाले। ल, अब जसको यो हृदय खुलेको छ, यो खुलेको छ, त्यो मान्छे मात्रै नाच्ने, अरू नाच्दै नाच्दैन, हुप्प परेर बस्ने। तपाईँलाई म बताइदिउँ, खोल्ने तरिका कि भित्रबाट बाहिर, बाहिरबाट भित्र छ। यो तपाईँको अनुहार भनेको यहाँ के चलिरहेछ, यहाँ के चलिरहेछ, यो डिस्प्ले हो, यस्तै टिभी हो। यहाँ चलिरहेको, यहाँ चलिरहेको, यहाँ देखिन्छ। त्यस कारणले तपाईँले यहाँ खुलाउनुलाई, यहाँ खुलाउनुलाई, यहाँ खुलाए हुन्छ। मुस्कुरायो भने तपाईँको दिमाग, यो मन पनि खुल्छ, हृदय पनि खुल्छ, अथवा हृदय खुल्यो भने यहाँ खुल्यो भने मुस्कुराइरहन्छ, दुईमा एक। त्यस कारण अहिले हामीले यो मुस्कुराउने के लागि यो बडो इम्पोर्टेन्ट कुरा छ। यो गुरु गोरखनाथको कुरा, बुद्धको कुरा, कुनै बुद्धको कुरा होइन, यो कहीँ किताबको कुरा होइन, यो गुरुजनहरूले जीवनै यसैमा बिताएर आएको कुरा हो। हामी पनि 20औं वर्षदेखि साधनामा छौँ। यो साधनामा गहिरो गरी महसुस गरेको कुरा यही हो। एक यस्तो स्थिति हुन्छ तपाईँ भोक लागेर पनि नरिसाउने, मुस्कुराउने स्थिति बन्छ, त्यस्तो स्थितिमा जान्छ हगि। त्यस कारणले मुस्कुराइरहने पहिलो स्थिति। अब यहाँ आइसकेपछि नानी गरी खाने हुनु पर्यो, मागी खाने होइन। के हुनु पर्यो? गरी खाने हुनु पर्यो, मागी खाने होइन। यो 10 क्लासको अब रिजल्ट आउँछ केही समयमा। यो 5 लाख बच्चाहरू दुई क्याटेगोरीमा बाँडिन्छ, एउटा गरी खाने क्याटेगोरीमा बाँडिन्छ, अर्को मागी खाने क्याटेगोरीमा जान्छ। यो मागी खाने क्याटेगोरीमा गएको कुरालाई केही थाहा हुन्न, बाउले भनेको मान्दैन, टिचरले भनेको मान्दैन, कसैले मान्दैन, यो मागी खानेतिर जान्छ। गरी खानेले बाउले भने मान्छ, टिचरले भने मान्छ, प्रिन्सिपल आएर सोध्छ, सर मैले पास गरेँ, म कता पढौँ, के पढौँ भन्छ। प्यारेन्ट्सले नै आएर सोध्छ, मेरो छोराले यत्रो समय काम यहाँनिर पढ्यो, पास गर्यो, के गरौँ सर, हजुरको मिले यहीँ राख्छु, होइन भने अर्को सोध्छ, सल्लाह गर्छ क्या। यो गरी खाने ताल। मागी खाने हाम्रो नेपालमा धेरै मागी खाने ताल छ। 32 वर्ष, विदेशमा हेऱ्यो भने 16 वर्षदेखि लाइन पक्रिसकेको हुन्छ, 17 वर्षदेखि आफ्नै तालमा हुन्छ। हाम्रो त 32 वर्ष पुगे, बुवा 200 रुपियाँ छैन, आमा 150 छ भने दिनु न, 32 वर्षमा हेर्नुहोस् त ताल। त्यस कारणले हामीले गरी खाने बनाउनलाई अहिले नै चाहिन्छ। यो सारा कुराहरू मैले आरसी सरसँग हामी सँगै छौँ, प्याप्समा छौँ, सरलाई सोध्छौँ, हामीहरू एकअर्काबिच सरसल्लाहहरू गर्छौँ। सरले सधैँ भन्नुहुन्छ दुई तिनवटा कुरा, त्यसमध्येको आजको कुराहरू हामीले सबतिरबाट ल्याएको कुराहरू छ, त्यो दुइटै कुरालाई महत्त्व हुन्छ। उहाँहरूले बनाउनु खायो भने गरी खाने। अब गरी खाने भनेको कसको, त्यसको पनि प्रष्ट चित्र हुनुपर्छ। म सरस्वती हजुरहरूलाई सम्झाउँछु र यो जो सूत्र मैले आज यहाँ प्रयोग गर्दैछु, यहाँहरूलाई सेयर गर्दैछु, यसरी देशभर हामीले गरेको कार्यक्रमबाट आरसी सरहरू जस्तो, हाम्रो शिशिर सरहरू जस्तो लगायतका सरहरूबाट आएको फिडब्याक, अभिभावकबाट आएको फिडब्याक सबलाई हेरेर बनाएको सूत्र म हजुरहरूलाई सेयर गर्दैछु। यसलाई हामीले गरी खाने भन्यौँ। अब हेर्नुहोस्, गरी खाने भित्र यसलाई त्रिरत्न भन्यो। यो बुद्धको शब्द लिएको मैले, त्रिरत्न, त्रिको अर्थ तिन, रत्नको अर्थ गुण। तिनवटा विशिष्ट गुण भयो भने त्यो मान्छे गरी खाने बन्छ। त्यसलाई आज यो त्रिरत्नलाई हजुरहरूलाई लास्टमा यहाँ पेपर छ हजुर, यो पेपर अहिले लास्टमा हजुरहरूलाई आउँछ, यहाँ लेखिएको छ, यो पेपर लास्टमा हजुरहरूलाई आउँछ, यहाँ पढ्नुपर्छ, यो सङ्कल्प छ एउटा। लास्टमा हामी त्यो हजुरहरूलाई सेयर गर्छौँ है त। ल, गहिरो सास लिनुहोस् एकपल्ट, फेरि गहिरो सास लिनुहोस्। ल, अब यो त्रिरत्न भनेको के हो, यसलाई म सरस्वती हजुरहरूलाई सेयर गर्छु है त। सूत्रात्मक रूपमा छ, सम्झिन सजिलो हुन्छ। केटाकेटीलाई धेरै व्याकरण बारेमा बताइरहनु हुँदैन, सिधा कुराहरू भन्न सिकाउनु पर्ने हुन्छ। अब हेर्नुहोस्, यो तिनवटा चिज भयो भने तपाईँ हामीले चाहेको सबै कुराहरू बन्छ। गरी खाने भनेको डाक्टर बन्ने कि इन्जिनियर बन्ने कि, अघि म्यामले सरले भने जस्तो असल ज्ञानी सब कुराहरू यहाँ आउँछ। त्यो तिनवटा के के हजुर? एक नम्बरमा के छ सबले भन्नु त? दुई नम्बरमा के छ? तिन नम्बरमा के छ? फेरि एक नम्बर भनिदिनु हजुर। दुई नम्बरमा के छ? तिन नम्बरमा के छ? ज्ञान। यो तिनवटा चिज हामीले नानीहरूलाई इन्स्टल गर्नुपर्छ र स्कुलको सारा प्रयास यसैमा छ। स्कुलको सारा प्रयास यसैमा छ। आरसी सरले बारम्बार भन्नुहुन्छ, सर यो नानीहरूको संस्कारको विषयमा म बडो चिन्तित छु। उहाँले कुरा गरिरहनुहुन्छ। यो प्रिन्सिपलहरूको फोरममा पनि सरले बोल्ने कुराहरू प्रायः यस्तै कुराहरू आउँछ, सिपको कुराहरू आउँछ, संस्कारको कुरा आउँछ। यो जो तिनवटा चिज चाहिँ हजुरले सम्झिनु पर्ने हुन्छ। यहाँ अहिले यहाँ उठ भन्दा उठ्ने, बस भन्दा बस्ने, होइन, मोबाइल नहेर्ने आदि नगर्ने, यो सबै कुराहरू स्कुलले चिलच्याट्ट पारेर बनाइदियोस् भन्ने अपेक्षा हुँदो रहेछ। अपेक्षा हुनु नराम्रो कुरा बिल्कुल होइन। अपेक्षा राख्नु चिनेकै मान्छे आफ्नै मान्छेबाट अपेक्षा राख्नु नराम्रो चाहिँ होइन, तर त्यो अपेक्षा ठिक छ कि छैन, एउटा के कुरा रिसर्चबाट हामीले हेरेको एनालाइसिसबाट अहिले यहीँ भेरिफाई गर्छु म, के कुरा आयो भने घरमा सिकाउन नसकेको संस्कार स्कुलले सिकाउन नसक्ने रहेछ। त्यसको कारण म हजुरहरूलाई भन्छु, घरमा सिकाउन नसकेको संस्कार चाहिँ स्कुलले गर्न नसक्ने रहेछ। यो कुरालाई गहिरो गरी बुझ्नुहोस्। यो किन भन्यो भने यो संस्कार भनेको के हो भने हाम्रो आचरण कसरी निर्माण हुँदो रहेछ भने परम्परा अथवा चलन प्लस नियम, नियम छ। यो परम्परा र नियम जब जोडिन्छ अब त्यहाँ आचरण बन्दो रहेछ। अब हाम्रो परम्परा र नियम त हरेकको घरमा फरक फरक छ, छ कि छैन हजुर भन्नुहोस् त? छ। तराईतिरको कोही साथीहरू हुनुहुन्छ यहाँनिर? तराईतिर चौधरी अथवा अरू कोही साथीहरू हुनुहुन्छ यहाँनिर? कोही अभिभावकजीहरू हुनुहुन्छ? हुनुहुन्छ? ल, उहाँको हुनुहुन्छ। अब हजुरकोमा छोरीले कसको गोडा ढोक्छ सर भनिदिनु त? छोराको ढोक्छ, बाउको ढोक्छ होइन त? हो। तराईमा के छ भने जस्तो त्यहाँ चाहिँ के संस्कार छ भने, त्यहाँको कल्चर छ भने छोरीले पनि आफूभन्दा ठुलोको छोराको होइन, बुवाको आमाको खुट्टा ढोक्छ। अब यता हामी पहाडतिर आयौँ भने हामीले के गर्छौँ फेरि? हामीले फेरि छोरीको खुट्टा, जस्तो मेरो चाहिँ छोरीको खुट्टा मैले ढोक्छु। अब तराईतिर जाने भने छोरीले मेरो खुट्टा ढोक्छ। यो कल्चर फरक छ नि त, छ कि छैन? अब त्यस्तै नियम छ। कोही तपाईँहरू क्रिस्चियन हुनुहुन्छ भने शनिबार चर्च जाने नियम छ, आफ्नो आफ्नो घरमा नियम हुन्छ। मेरो पिताजीले एउटा नियम हुनुभएको थियो, अहिले हुनुहुन्न पिताजी, 80 वर्षको उमेरमा शरीर छोड्नुभयो। हाम्रो घरमा के नियम थियो भने बेलुका साँझ बत्ती बालेपछि घरबाट ननिस्किनु है बाउ। यो सबले के कुरालाई ख्याल गर्नुपर्छ भने उनीहरूले कुन संस्कार कसरी अगाडि गइरहेछ। हामी घरमा हाम्रो आफ्नो परम्परा त छ नि त, त्यो परम्परा अनुसार चलिरहेछ कि छैन, मैले बनाएको छ कि छैन। स्कुल मूलत नियमले चल्छ, स्कुललाई बाँध्ने भनेको नियम हो। स्कुलले खालि नियमलाई हेर्छ उसले, किनकि उसको चल्ने भनेकै त्यही एउटा बाटो, त्योभन्दा अर्को बाटो छैन। त्यस कारणले हामीले घरमा बहुत ख्याल गर्नुपर्ने हुन्छ। तपाईँलाई म एउटा प्रसङ्ग सुल्तान सिंहको सुनाउँछु। तपाईँहरूले सुल्तान सिंह भन्ने एउटा पुरानो मुभी हेर्नु भएको छ? हेर्नु भएको छैन भने युट्युबतिर छ, हेर्नु होला। यो सुल्तान सिंह भन्ने भारतको एकदम विख्यात, विख्यात होइन कुख्यात, कुख्यात डाका। यसले कैयौँको धनमा लुट्यो, मान्छेलाई मार्यो, अनेक गर्यो। एक दिन यसलाई पक्रेर फाँसी दिन लागे है। एक दिन पक्रियो यसलाई। यहाँ बिचमा एउटा चित्र छ, अब अलिक त्यहाँ पछाडिबाट धमिलो देखिन्छ होला। त यो सुल्तान सिंहलाई समात्यो, समातेर यसलाई फाँसी दिनको लागि तयार गर्यो। अनि तेरो अन्तिम इच्छा के छ है सुल्तान भन भनेर सोधे जेलरले। तर उसले के भन्यो भने म अन्तिममा आमालाई हेर्न चाहन्छु, आमालाई भेट्न चाहन्छु भन्यो। अनि त्यो जेलरले सम्झ्यो मर्ने बेलामा कसको याद आउँदो रहेछ? आमाकै याद आउँदो रहेछ, यसलाई आमाकै याद। तर तँ किन भेट्न चाहन्छस् भने के भन्नु छ तँलाई सोध्यो। अनि उसले के भन्छ भने होइन, म आमालाई म भेटेर एक दुईवटा कुराहरू भन्नु छ मलाई भन्यो भने के भन्छस् भन्दा म यो जो मलाई फाँसी लाइन्छ, म यो मर्दै गरेको सिन चाहिँ मेरो आमालाई देखाउनु छ। म यो घाँटीमा डोरी बाँध्दा मेरो खुट्टाहरू चाहिँ हलिँदो, मलाई एकदम गाह्रो हुँदो, म छटपटाउँदो, यो सब आमालाई देखाउन चाहन्छु। त बाउलाई कुन चाहिँ आमाले यसरी छोरा मर्दै गरेको हेर्न चाहन्छ? त बाउलाई तेरो दिमाग ठिक ठाउँमा छैन, करायो। यो रियल घटना हो, फेरि कथा भने होइन, रियल घटना। किन भन्दाखेरि उसले बर्र आँसु झारेर उसले के प्रसङ्ग भन्यो भने जब म 8 वर्षको थिएँ, 8 वर्षको हुँदाखेरि मलाई एक दिन आमाले पसलमा अन्डा किन्न पठाउनु भयो। म अन्डा किन्न गएँ, पसलेलाई बोलाएँ, पसले देखिनँ, आएन, निकै बेर कुर्दा पनि आएन। त्यस कारणले म घर आएँ। घर आएर आमालाई अन्डा दिएँ, एउटाको सट्टा दुईवटा दिएँ। आमा छक्कै पऱ्यो, एउटा अन्डा लिनु गएको दुईवटा अन्डा लिएर आयो, कहाँबाट आयो दुईवटा, एउटा फाउ दियो कि क्या हो? होइन। अनि एकछिनमा फेरि पैसा पनि निकालेर दिन्छ, अरे अन्डा पनि दुईवटा फिर्ता ल्याएको छ, दुईवटा ल्याएको छ, पैसा पनि फिर्ता, के भयो आज त्यो साउजीको बर्थडे परेछ र तँलाई उपहार दियो कि के भयो भनेर सोद्धाखेरि उसले के भन्छ भने आमा यसो सुन त, त्यो पसल कोहीले चाहिँ मैले त लिएर आएँ भन्छ। अनि आमाले फेरि यता आइज, हो कसैले देखेन भनिदिन्छ, कसैले देखेन सुटुक्कै ल्याइ लु यता भित्र आइज भनेर भित्र लान्छ। त्यो दिन मेरो आमाले एक झप्पु हानेर त चोर्ने, तँ चोर्ने, हाम्रो घरको यो संस्कार छ, तैँले यो चोर्ने भनेर एक चड्कान गालामा लगाइदिएको भए म यसरी स्योबाट फाली फालीबाट घर, घरबाट मान्छे मार्ने स्थितिमा पुग्थिनँ। त्यस कारणले यो सब के को कारणले भयो? आमाको कारणले भयो है, आमाको कारणले भयो। त्यस कारणले त्यो दिन मलाई आमाले करेक्सन गरिदिएको भए, मेरो ह्याबिट, मेरो संस्कारको बारेमा जिम्मेवार लिइदिएको भए ठिक हुन्थ्यो। आजकल के छ भने हाम्रो मातापिताहरू, अभिभावकहरू सबले हामीले ख्याल गर्नुहोस्, नानीहरूलाई अलिकति च्यालेन्जेससँग हुर्किन दिनुपर्छ है, यो कुरा ख्याल गर्नुहोस्। कहिलेकाहीँ टिचरहरूले केरकार पर्छ, सानो नानीहरूलाई अगाडि ल्याएर उभ्याउँदै रुन्छ, अनि कहिलेकाहीँ बेलुका घर जाने बेलामा के कुरा रुँदै आउँछ। मातापिता एउटै लयमा हुनुपर्छ। अक्सर घरमा छोरीले गल्ती गर्यो, छोराले गल्ती गर्यो, बाउले अलिअलि त्यहाँनिर हपारिरहेको हुन्छ, अनि छेउमै आमा आएर भन्छ कति बाबुले गरेर आएको, नगराउनुहोस् न, भोलि गराउनु भनेर आउँछ। अब त्यहाँ आमाले अपोज गर्छ, कहिलेकाहीँ आमाले गरिरहेको हुन्छ, बाउ आउँछ, भयो के भयो, कति ङ्याङ गरेको, नगर के छोरीलाई कति गरेको भनेर फेरि बाउ आएर आउँछ। यस्तो घरमा छोराछोरी कस्तो हुन्छ भने नि, यसो हेर्छ, कता जाँदा फाइदा हुन्छ, आमातिर जाँदा फाइदा हुन्छ कि बाबातिर जाँदा फाइदा हुन्छ, देउबातिर जाँदा फाइदा हुन्छ कि ओलीतिर जाँदा फाइदा हुन्छ कि प्रचण्डतिर, उसले फाइदा खोज्छ। अब यो बच्चाले त्यहीँबाट राजनीति आज घर घरमा परिवार तोडिएको प्रमुख कारण मातापिता एउटा लयमा छैन। आज हामीसँग यो परिवार राम्रो हुन्छ। घरको कुराहरू कहिले पनि फेसबुकको वाल र छिमेकीको वालको छेउमा गएर नभन्ने, कहाँ भन्ने, आफ्नै चार कोठाभित्र भन्ने, अनि बरु त्यो कुरा आएर आरसी सरलाई भन्ने, टिचरलाई भन्ने, उहाँहरूले गर्नुहुन्छ, गर्नै बसेको गर्नुहुन्छ, मलाई विश्वास छ गर्नुहुन्छ। त यस्तो ठाउँमा के हुन्छ भने राम्रो हुन्छ। र अर्को एउटा कुरा गर्छु, जुन परिवारमा मातापिताले स्कुलको सिकायत गरेको छ, टिचरको सिकायत गरेको छ, कहिलेकाहीँ त टिचरले पनि गल्ती गर्छ नि, ऊ पनि त मान्छे नै हो नि, 10जना बच्चा हेर्दा उसले पनि गल्ती गरिरहेको हुन्छ। अनि एउटा गल्ती गरेर यो मिसलाई त यति पनि नआउँदो रहेछ, एउटा कुरा बच्चाको अगाडि हेर्नुहोस् है, यहाँ बच्चा यहीँ छ। अब त्यो म्यामलाई केही हुन्न, तर बच्चामा चाहिँ के हुन्छ भने टिचरप्रति अनादरको भाव जाग्छ, उसको पढाइ कहिले राम्रो हुन्न। यो म ठोकेरै भन्छु, हेर्नुहोस्, म एकजना त्यो पार्टिकुलर स्कुल पार्टिकुलर टिचरलाई केही हुन्न, तर त्यो बच्चाको जीवनमा ठुलो उथलपुथल आउँछ। त्यस कारणले बच्चाको अगाडि बिल्कुल नगर्ने, सिधा आएर भन्ने। यो दिशा पिसा पनि ठिक वासरुममा गएर फ्याँक्यो भने त्यसले कसैलाई दुःख दिँदैन, तर जताभावी दिशा पिसा फ्याँक्यो भने त्यो जसले फ्याँकेको उही मर्छ पहिला, हो कि होइन भन्नुहोस् त? हो नि त, पहिला पहिला त्यस्तै हुन्थ्यो नि त होइन, त्यही भएर त्यो वासरुम बनाउनु परेको। त्यसका कुरा छ एउटा जिम्मेवारी दिने कुरा र सहभागी गर्ने। बच्चालाई के गर्ने हजुर? सल्लाह नदिने। यो करिब 5देखि माथिकोलाई काम लाग्छ। सल्लाह नदिने, टिचरले पनि प्यारेन्ट्सले पनि सल्लाह नदिने, लिने। ह्यान्डराइटिङ नराम्रो छ, 5मा 7मा पढ्ने, म्याथमा फेल भएको छ, ह्यान्डराइटिङ, त्यसलाई के भन्ने, बाउ यो ह्यान्डराइटिङ तिम्रो मामाको अगाडि देखाउनु मिल्छ? मिल्दैन बाबु। यो कसैले देखाउनु मिल्छ? मिल्दैन। यो के गर्ने त भनेको सूचना मात्रै हो। के हो? यो चाहिँ एउटा हाम्रो संस्था हो, यसमा दुईटा संस्था छ। यो चाहिँ मेरो पर्सनल संस्था हो, अर्को हाम्रो सेलिब्रेसन मेडिटेसन सेन्टर भन्ने छ। यहाँनिर हजुरहरूलाई यो सत्सङ्गको लागि बिहान 5:30देखि 7 बजीसम्म, बेलुका 6:50देखि 8 बजीसम्म जुमको यो ठेगाना छ। म आरसी सरलाई दिन्छु, हजुरले ग्रुपमा राखिदिनु होला। सत्सङ्गमा जोडिनुहोस् सबैजना साथीहरू। यो गुरुजनको सन्देश, सत्सङ्गमा जोडिने, घरमा आफ्नो कुराहरू गर्दै गर्नुहोस्, सत्सङ्गमा जोडिनुहोस् निःशुल्क। बेलुका चाहिँ यो अहिले नाचेको हामी बेलुका दिनदिनै नाच्छौँ। आइतबार, हरेक आइतबार भोलिको सेसन मेरै पर्छ, अरू पनि गुरुहरू हुनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ। शनिबार, आज शनिबार चाहिँ हाम्रो उहाँ जोरपाटीमा ध्यान केन्द्र छ र तपाईँहरूलाई भनौँ अरू कार्यक्रमहरू पनि हाम्रो हुन्छ। र अन्तिममा यहाँ एउटा सङ्कल्प लिन्छौँ, हेर्नुहोस् है, अन्तिममा एउटा सङ्कल्प लिन्छौँ। त्यो सङ्कल्प नलिने मान्छे जहिले विकल्पमा हुन्छ। सङ्कल्प नलिने मान्छे के हुन्छ? जहिले विकल्पमा हुन्छ, यताउता घुमिरहन्छ। सङ्कल्प लिने, आज त्यति सुन्दर यशोधरालाई छोडेको, राजा हुने अवसरलाई छोडेको, वृद्ध बाबाआमाहरू सब कुरा छोडेर दाउमा लाएर हिँडेको सिद्धार्थ गौतम ज्ञान प्राप्त भएको थिएन। र एक दिन उसले के भन्छ भने, म अब सङ्कल्प लिन्छु, जबसम्म मलाई ज्ञान प्राप्त हुँदैन म यो वृक्ष छोड्दिनँ, म पद्मासन तोड्दिनँ भनेर सङ्कल्प लिन्छ। त्यसकै भोलिपल्ट उहाँलाई ज्ञान प्राप्त हुन्छ। त्यस कारणले सङ्कल्प लिने, मेरो छोराछोरी गरी खाने बनाउँछु, 1 नम्बरमा संस्कार, 2 नम्बरमा सिप, बच्चालाई सिपालु बनाउनु, सिपालु बनाउनु, सिपालु बनाउनु, ज्ञान भन्ने कुरा आइ नै हाल्छ, सूचना भन्ने कुरा आइ नै हाल्छ। सूचना त परिवर्तन पनि हुन्छ। संस्कार र सिप यो दुईटा कुरा भए हुन्छ। यसको लागि स्कुलले औरत्र काम गरेको छ। मैले अघि पनि भने अघि, सिप र संस्कारको लागि स्कुलले आफ्नो दिमागमा क्लियर चित्र राखेको छ। त्यही क्लियर चित्र राखेको भएको हुनाले आज हजुरहरूलाई यहाँ बोलाएको, नत्र क्लियर चित्र नहुन्थ्यो भने आज यहाँ हाम्रो भेट पनि हुन्थेन। त्यस कारण यो कुरालाई ख्याल गरेर अब यो सङ्कल्प हामीसँग लेटर छ, यो बाटोमा नफ्याल्नुहोस्, नझार्नुहोस्, त्यहाँ अहिले चेक गर्नुहोस् है त। ल अब यो लेटर हामी सरसर्ती बाँडिदिन्छौँ, आधी यता दिउँ।
यस कार्यक्रमको पहिलो सेसनमा आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। हामी सम्पूर्णलाई धेरै कुराहरू सम्झाइदिनु भएको छ, बुझाइदिनु भएको छ। पक्कै पनि हामी यसलाई, यी सबै कुराहरूलाई अनुसरण गर्नेछौँ नै। र दोस्रो सेसन डाक्टर रबिन कटवाल।
अभिभावक बन्नु भनेको एउटा सुन्दर पुतली बन्नु जस्तै हो। जसरी पुतली आफै सुन्दर छ, हेर्नेहरू आकर्षित छन्, फुल आफै सुगन्धित छ, त्यही भएर बास्ना लिनेहरू मग्न छन्, मह आफै गुलियो छ, खानेहरू पारखी छन्, आकाश आफै विशाल छ, त्यही भएर हेर्नेहरू।